हेलो मित्रहरू, म नमस्कार। म तपाईँहरूकै आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र, शत्रुहरूको परम मित्र राजु खड्का। आज एउटा यस्ता कलाकारलाई म तपाईँहरूको बिचमा ल्याएर आएको छु। उहाँहरूको एउटा परिचय मैले उहाँसँग सुरु गर्नेछु। कुलबहादुर भाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद। सम्पूर्ण लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार।
हाम्रो कुलबहादुर भाइ अर्घाखाँची जिल्ला सन्धिखर्क घर, अनि अहिले विशेष गरेर दुबईमा कार्यरत हुनुहुन्छ।
बिछड़ के तुमसे अब मुझको मरना है,
हजुर,
ये तजुर्बा इसी जिंदगी में।
अनि भाइले यो बाँसुरी बजाउन कति वर्षबाट सुरु गर्नुभएको?
मेरो यसको लामो कहानी छ सर। अब मैले धेरै सानोदेखि नै भनौँ जान्दा र जब सङ्गीतको लगाव, सङ्गीतको कुरा थाहा पाउँदादेखि मैले सानैदेखि थाहा नहुँदा पनि आफूले नजान्दा पनि उसको बजाउन चालु गरिरहेको थिएँ, मैले सुरु गरिरहेको थिएँ।
गुड।
यसलाई मैले निरन्तरता दिनको लागि धेरै धेरै कोसिस गरेको छु यसको लागि।
होइन, मलाई अति नै खुसी लाग्यो। मेरो गाउँले भाइ पनि है, अब यस्तो कलाकार भएर पनि विदेशमा आउनु बाध्यता छ है, धेरै कुराहरूको समस्याहरू छन्, तर यहाँ आएर पनि आफ्नो कलाकारलाई निरन्तरता दिनुभएको छ।
हजुर हजुर हजुर
अब तपाईँले परदेशी जीवन र वास्तविक कलाकार भएर आफ्नो संस्कृति परम्पराको पनि जगेर्ना गर्नुपर्ने हो है, तर बाध्यताले गर्दा परदेश आउनुभयो।
हजुर
यस्तो अवस्थामा तपाईँले परदेशमा आएर पनि आफ्नो संस्कृतिलाई जोड गरिरहनु भएको छ।
हजुर।
तपाईँले अब फर्केपछि के गर्नुहुन्छ त? कलाकारलाई निरन्तरता दिनु छ?
हो, मैले यथार्थ रूपमा भन्नुपर्दा बाध्यतात्मक परिस्थिति नै हो। परदेशी हुनु कसैको पनि त्यो रहर होइन, बाध्यता हो। त्यस कारणले अब ब्याक अब तपाईँको अब सुरुमा पनि मैले अब आफ्नो ठाउँबाट गरेकै हुँ, कलाकारमै क्षेत्रमा लाग्छु भनेर गरेको पनि हो। तर पनि अब आर्थिक समस्याको कारणले अगाडि बढ्न नसकेको स्थिति पनि हो र हर चिजलाई अगाडि बढाउनको लागि पैसाको आवश्यक पर्छ। त्यो कारणले पनि म पैसाको लागि बाध्यात्मक परिस्थितिको कारणले म परदेशी लागेको।
होइन, धेरै राम्रो हो। होइन, पैसा अब आफ्नो ठाउँमा होइन, अब सबैलाई आवश्यकता पर्ने कुरा हो। तर मलाई खुसी यो मैले मेरो फेसबुकमा साथी रहेका साथीहरूलाई सम्पूर्णलाई मैले लिएर वास्तवमा एउटा कलाकारले जहाँ गए पनि आफ्नो त्यो जुन कला छ त्यसलाई बिर्सन सक्दो रहेछ भन्ने कुरा तपाईँले प्रमाणित गर्नुभएको छ।
हजुर हजुर, एकदम।
तपाईँले वास्तवमा एउटा जुन तपाईँमा एउटा कला छ त्यसको थोरै प्रस्तुति गरेर सुनाउनुहोस् न श्रोताहरूलाई।
हजुर,
श्रोताहरू, अहिले हामीसँग यहाँ कलाकार कुलदीप राणा हुनुहुन्छ, राँची सन्धिखर्क घर। उहाँले चाहिँ बाँसुरी वादन गर्नुहुन्छ। उहाँको एउटा धुन सुनौ, त्यसपछि तपाईँलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनु होला प्लिज।
म एउटा कुरा क्या पनि जानकारी गराउन चाहन्छु भने म बाँसुरी साथमा भोकल पनि म गाउने पनि गर्छु।
ओके,
त्यसको पनि सर जानकारी दिन चाहन्छु। यहाँहरू जसले हेर्दै हुनुहुन्छ हामीलाई, उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ म सरको ऊ अनुसार, रिक्वेस्ट अनुसार अनि म बाँसुरीलाई चाहिँ बजाइदिन चाहन्छु।
प्लिज प्लिज।
वाह वाह, एक बार जोरदार तालियां। और सुरेंद्र भाई, thank you very much, बहुत बहुत शुक्रिया, धन्यवाद ये छोटा सा नजराना आपके लिए, बहुत बहुत शुक्रिया, thank you. दोस्तों अब अगली बुलाते हैं, अगले नंबर पर है राजेंद्र बहादुर जी। राजेंद्र बहादुर साहब आइए। और राजेंद्र बहादुर भाई माइक, ये रहा आपका माइक। और आप क्या करने वाले हैं राजू भाई? ड्रामा डांस, चलिए ड्रामा डांस, चलिए जी ड्रामा डांस। म्यूजिक लगाएं, कौन सा म्यूजिक बताइए? इसमें ड्रामा भी होगा, डांस भी होगा। हाँ कसम, ये डांस है।
यो चाहिँ हजुर अलाप भयो होइन, कुनै पनि गीत गाउनु भन्नु, गीत सुरु हुनुभन्दा पहिलाको, तर पनि
होइन, धेरै राम्रो। जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण मित्रहरूलाई हामी चाहिँ कुलबहादुर राणाले आफ्नो बाँसुरी जुन एउटा वादन छ, साथै उहाँको भोकल पनि उहाँ छ, त्यो हामीले तपाईँलाई समस्या राख्नेछौँ होइन। उहाँले एउटा गीत पनि एउटा सानो गुनगुनाइदियो, बडो रमाइलो हुन्थ्यो भन्ने मलाई लाग्छ।
एकदम अवश्य पनि म लोकगीत नै धेरै प्राय लोकगीतप्रति झुकाव भएको कारणले लोकगीतलाई गाउन चाहन्छु। ए पानी पाए मायाको हातबाट, आउँथे होला फर्केर घाटबाट, नलाउ झुटो पिरती बरु यसै ठिक छ, रूप देखेर लाको माया भोलि अन्तै बिक्छ, सानो मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ, रूप देखेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ। हस् त,
होइन, भाइको कलालाई जति पनि साथीहरूले अहिले हेर्नु भएको छ सबैवटा साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अब त्यसरी भाइ विशेष गरेर एउटा बाँसुरी बजाउन चाहिँ निपुण हुनुहुन्छ। उहाँको एउटा बाँसुरीबाट एउटा गीत पनि म सुन्न चाहन्छु। साथीहरूलाई पनि सुनिदिनु होला, साथ दिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
हस्।
सैड गाना गाने के, सैड गाने भाई सब लोग आराम से बैठ जाइए आप लोग प्लीज। सुनिए, अच्छा इनको प्लीज थोड़ा बैठाइए आप इनको प्लीज, टेबल पर। कोई बात नहीं दोस्तों, पार्टी में होता है ऐसा माहौल है, मस्ती का काम है, कोई मस्ती कीजिए, लेकिन इनको बैठा दीजिए प्लीज, इनको बैठा दीजिए भाजी, इनको बैठा दीजिए, ठीक है? ओके चलिए, ओके भाजी आप प्लीज बैठिए, ठीक है? हाँ चलिए, हाँ ओके चलिए, चलिए आप शुरू कीजिए, बताइए, शुरू कीजिए। इधर से गाना बताइए, बोलिए क्या सुनाने आ रहे हैं, बताइए, शुरू करिए, बताइए गाना कौन सा? हाँ गाना कौन सा गा रहे हैं? गा रहे हैं या क्या करेंगे बाद में गाएंगे? अभी गाएंगे, चलिए।
श्रोताहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद जसले पनि हामीले लाइभ हेर्नुभएको छ। यति बेला हामी युएईको शारजा भन्ने ठाउँमा छौँ। सम्पूर्ण साथीहरूलाई हामी ब्याकग्राउन्डमा एउटा कार्यक्रम पनि भइरहेको छ। म त्यसैको बिचमा चाहिँ हाम्रो कुलबहादुर भाइलाई लिएर आइरहेको छु। उहाँको बाँसुरीहरू कस्तो लागिरहेको छ, धुनहरू होइन, उहाँ कलाकार पनि हुनुहुन्छ। सम्पूर्ण साथीहरूले मैले यसरी खास गरेर कुनै पनि कलाकारलाई र समाज पनि कुनै पनि व्यक्तिलाई मैले प्रायः जसो लाइभमा ल्याउने गर्छु। यसको खास कारण के भनेको हामीले जहिले पनि कुनै पनि कलाकारले एउटा स्थान दिनुपर्छ, हामीले सकेको सहयोग गर्नुपर्छ। सम्पूर्ण जुन व्यक्तिहरूसँग केही क्षमता छ त्यसलाई हामीले सम्पूर्ण कुरोको बिचमा ल्याउनुपर्छ भन्ने चाहनाका साथ मैले यहाँ भाइलाई पनि लिएर आएको। भाइको कलालाई जतिले पनि माया गर्नुहुन्छ, आदर सत्कार गर्नुहुन्छ, सबैलाई म धन्यवाद भन्न चाहन्छु। भाइमा एउटा खुबी छ, कला छ, त्यो कलालाई म पनि र तपाईँहरू पनि सकेको साथ दिनुहोला। हामीले गर्नु छ, हामीले साथ दिनुपर्छ कुनै पनि कलाकारलाई। पछाडि ब्याकग्राउन्डमा खजुरका बुढाहरू छन्, एकदम चिसो हावा चलिरहेको छ, दुबईमा शान्त रात परिरहेको छ, एकदम मध्यरातको नजिकै छौँ, तर पनि रमाइलो पल भइरहेको छ। हामी पनि गाउँदै गाउँदै घाँटी सुकेको अवस्था हो। भाइले एउटा काली परे गाई दाई एउटा ऐना हेरेर यस्ता पुराना पुराना गीतहरू पनि गाउनुहुन्छ, कस्तो लाग्छ?
एकदम त्यो भनेको अब सुरु आफ्नो स्थापना कालदेखि नै सुरुको अवस्थामा सुनेका गीतहरू हुन्। एकदम रमाइलो र मर्मस्पर्शी गीतहरू छन् तिनीहरू, र तिनलाई पनि चपक्क आफ्नो दिमागमा मानसपटलमा होइन एकदम अविस्मरणीय बनेरै बसेका छन् जो तिनी गीत हुन्। त्यसको लागि पनि एकदम
एउटा त्यस्तो झ्याउरे गीत झ्याम्म झ्याम्म हुन्छ नि, त्यस्तो किसिमको गीतहरू बाँसुरीबाट बन्न सक्छ भाइ?
म यहाँको अनुरोध अनुसार म ऐना हेरेर बजाउँछु, काली पारेर।
सम्पूर्ण साथीहरूले हेर्नु भएको छ, तपाईँहरूलाई हामीले ऐना हेरेर लाउमाया लाउनेले धोका फेरेर भन्ने गीत पनि भाइको मुखबाट हामीले चाहिँ बाँसुरीको धुनबाट सुन्न छौँ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु अनुरोध गर्दछु। तपाईँहरू हेरेर मात्र भन्दा पनि भाइको कलालाई तपाईँले कतिको माया गर्नुहुन्छ, कतिको रमाइलो लाग्यो भनेर फिडब्याक पनि दिनु होला भन्न चाहन्छु। प्लिज भाइ एउटा गीत जाओस्।
म यहाँहरूको सामुन्ने काली पारेर गीत गाउन चाहन्छु।
ए ल, कालीबारे दाई, कालीबारे दाई मेरो मायालाई नबिर्सले भने भाइले गीत गाउनु गइरहनु भएको छ।
यो गीत मैले बजाउन चाहन्छु।
ल प्रशंसा के भइरहेछ भाइलाई, कस्तो लागिरहेछ? हामीले म राजु खड्का अहिले जति पनि मेरो फेसबुकबाट लाइभ हेर्नुभएको छ सबै साथीहरूलाई
हजुर,
ठीक है, चलिए मेरे ख्याल में डिनर बिल्कुल तैयार है, गर्मा गर्म, तो आप पहुंच सकते हैं।
भाइको भएको कलालाई मैले तपाईँहरूसँग पुर्याउन कोसिस मात्र गरेको हो है। भाइको केही भन्नु छ अब जति पनि हेर्नुभएको छ?
हाँ बिल्कुल, जाइए आप।
एकदम एकदम सर्वप्रथम त राजु खड्का सर हजुर तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु सर्वप्रथम, र जति पनि लाइभ मेरो कार्यक्रम लाइभ हेरेर साथ दिनुभएको छ उहाँहरूलाई पनि म एकदम विशेष गरी अब धन्यवाद नै दिन चाहन्छु, किनकि उहाँहरूले नै हेरेर मलाई पनि चिन्ने अवसर पाउनुभयो, जहाँसम्म चिनाउने अवसर दिनुभयो हजुरले, त्यसको लागि विशेष गरी हजुरलाई र लाइभ मलाई हेरेर बस्नुहुने, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण हेरेर साथ दिनेहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अन्त्यमा जाँदा जाँदै केही धुनहरू तपाईँले आफूले बनाएका धुनहरू केही त्यस्तो छन् जो अब यहाँ अब धेरै साथीहरूले हामी यहाँ अहिले हेर्नुहोस् पछाडि ब्याकग्राउन्डमा एकदम हराभरा हरियाली हावा चलिरहेको, चिसो चिसो हावा चलिरहेको छ। साथीहरूले चाहिँ केही सुनाउन चाहनुहुन्छ जो तपाईँले आफूले रचना गरेको केही छ तपाईँसँग?
रचना गरेको त मसँग एउटा गीत थियो, तर त्यति अनि औपचारिक रूपमा त्यति उ गरेको छैन, रिहर्सल छैन मसँग, त्यो भएकोले अहिले चाहिँ खासै उ छैन। भयो भने म हजुरसँग फेरि पनि कोसिस गर्नेछु कि हजुरसँग जोडिने र यहाँहरू सामुसे उसमा सामुसे प्रत्यक्ष लाइभ आउने कोसिस गर्नेछु।
जाँदा जाँदै एउटा थोरै केही होस् न बाँसुरीको धुनबाट।
ओके, यहाँ ल ठिकै छ,
चलिए दोस्तों, खाना बिल्कुल तैयार है, तो आप जाइए, खाना जरूर एंजॉय कीजिए। इसके बाद में फिर म्यूजिक का एक राउंड रख लीजिएगा।
ल हस्, धन्यवाद।
ल धेरै धेरै धन्यवाद सम्पूर्ण जति पनि हामीले यति बेला लाइभ हेरेर बस्नुभएका मेरा सम्पूर्ण आदरणीय म तपाईँहरूकै आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र शत्रुहरूको परमित्र राजु खड्का, हाम्रो कलाकार बाँसुरी वादन तथा लोकगायक कुलबहादुर राणालाई को बाँसुरीको धुन जतिले पनि सुनेर बस्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले जहाँ जस्तो अवस्थामा जुन ठाउँमा भए पनि यदि कुनैसँग व्यक्तिहरूसँग केही किसिमको कन्सेप्टहरू छ, केही गर्न चाहने कोसिस गर्नुभएको छ त्यसलाई चाहिँ तपाईँहरूको बिचमा ल्याउने कोसिस मात्र गरिरहेको हुँ। भाइको कला संस्कृति जुन पनि एउटा उद्देश्य छ त्यो सधैँभरि सफलता होस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आगामी तपाईँको यात्रा फलोस् फुलोस्।
हजुर एकदम हजुरलाई पनि धन्यवाद र साथीहरूले यहाँ हेरिरहनु भएको छ।
अन्तिममा केही भन्नु छ भने तपाईँले भन्न सक्नुहुन्छ।
एकदम सर्वप्रथम त म अब यहाँहरू समक्ष चिनिने अवसर चाहन्छु। हजुर समक्ष चिनिन पाउनु नै मेरो सबभन्दा सौभाग्यको कुरो हो र उहाँ राजु सर जस्तो मान्छेले अब मान्छेसँग कुरा गर्न पाउनु र उहाँसँग आउन पाउनु र हजुर समक्ष प्रत्यक्ष आउन पाउनु मेरो सौभाग्य ठान्दछु। र सर्वप्रथम अब विशेष गरी अब अन्तिम अन्तिम चरणमा पनि उहाँलाई विशेष गरी राजु खड्काजीलाई धन्यवाद विशेष दिँदै र हजुरलाई पनि सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद दिँदै आज्ञा चाहन्छु।
धेरै धेरै धन्यवाद मित्रहरू। ल धन्यवाद कुलबहादुर। ल अब आजको हाम्रो कार्यक्रम लगभग सकियो।
Thank you. हस्।
जति पनि हेरेर बस्नुहुने साथीहरूले जो जो पनि छुट्नु भएको छ सबैले चाहिँ आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला। हामी यता बेला युएको अजमान भन्ने ठाउँबाट लाइभ दिइरहेका छौँ। साथीहरू सबैले आफूसँग जसरी पनि जहाँबाट हुन्छ कलाप्रेमी मित्रहरूलाई, मान्यजनहरूलाई भाइको कलालाई हामीले बाहिरसम्म पुर्याउनुपर्छ भन्ने सोचको साथ यहाँसम्म पुर्याएका हौँ। सम्पूर्णलाई धन्यवाद दिँदै शुभरात्रि, जय श्री कृष्ण भन्न चाहन्छु।